सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा अभिवादन चढाउन चाहन्छु। जय मसीह। परमेश्वरलाई महिमा भएको होस्। आज तपाईँहरूको माझमा वचन लिएर आएको छु। फेरि पनि तिमोथीको पुस्तकबाट 1 तिमोथी हामी हेर्नेछौँ। 1 तिमोथीको 6 अध्यायको आज हामी हेर्नेछौँ 7 र 8 सम्भवतः। परमेश्वरलाई धन्यवाद भएको होस्। आज हामी हेर्नेछौँ 7 र 8, 7 देखि 8 सम्म हामी हेर्नेछौँ। आजको विषय रहेको छ सन्तुष्टिको कारण, सन्तुष्टिको कारण। अनि 7 र 8 परमेश्वरको वचनमा यसरी लेखिएको छ, किनकि हामीले न त यस संसारमा केही ल्यायौँ न यहाँबाट केही लैजान नै सक्छौँ, तर खान र लाउनसम्म छ भने हामी त्यसैमा सन्तुष्ट हुनेछौँ। परमेश्वरलाई धन्यवाद भएको होस् वचनको लागि। र आजको वचनको भाग रहेको छ 39, यानि कि 39। परमेश्वरको महिमाको लागि यो वचन आएको छ। आज साँच्चै नै मानिसहरू संसारमा सन्तुष्ट छैनन्, जति गरे पनि सन्तुष्ट छैनन्। मानिसहरू कुदेको कुदै छन्, दौडेको दौडै छन्। के को लागि दौडेको त भन्दा अन्तिममा हातलागो शून्यको लागि दौडेका छन् मानिसहरू। अन्त्यको दिनमा मानिसहरूले हातलागो शून्यको लागि दौडिराखेका छन्। यानि कि मानिसहरू सन्तुष्ट हुन सकेका छैनन्। असन्तुष्टि हुँदा हुँदै मानिसहरूले यो प्राण त्याग्ने धेरै कारणहरू मैले देखेको छु, धेरै मानिसहरू देखेको छु। असन्तुष्टिमा नै जिउनेहरू असन्तुष्टिमा नै जिरहेका हुन्छन्, असन्तुष्टिमा नै जिरहेकाहरू असन्तुष्टिमा नै सुतिरहेका हुन्छन्, असन्तुष्टिमा नै बिरामी भएर सुतेकाहरू असन्तुष्टिमा नै छोडेर जान्छन्, असन्तुष्टिमा नै छोडेर जानेहरूले हातलागो शून्य प्राप्त हुँदछ। त्यसकारण आज हामीहरूको मुख्य उद्देश्य के हुन्छ? यस संसारमा हामी आएपछि सन्तुष्ट जीवन जिउनु, सन्तुष्ट जीवन कसरी जिउन सकिन्छ भन्ने कुराहरू हामी हेर्दै जानेछौँ। र आजको वचनले चाहिँ भनेको छ, हामीले यस संसारमा केही ल्याएनौँ, यस संसारबाट पनि हामीले केही लान सक्दैनौँ, र तर हामीलाई खान र लाउनसम्म छ भने हामी त्यसैमा सन्तुष्ट हुन पर्दछ। त्यसकारण आज केही पोइन्टहरूबाट तपाईँलाई म यो बुझाउन चाहन्छु, छलफल गर्न चाहन्छु। र मेरो पहिलो पोइन्ट रहेको छ, संसारमा रित्तो आएको मानिस। संसारमा रित्तो आएको मानिस। को चाहिँ मानिस छ हातभरि सम्पत्ति बोकेर आएको, को चाहिँ मानिस छ हातभरि सुन बोकेर आएको, को चाहिँ मानिस छ हातभरि पदहरू बोकेर आएको, कोही त छैन। को चाहिँ मानिस छ निधारमा म फलानु जात भनेर लेखेर आएको, को चाहिँ मानिस छ निधारमा म फलानु धर्मको मानिस भनेर लेखेर आएको, कोही त छैन। तर यो संसारमा खाली हात आएको हुन्छ, खाली दिमाग आएको हुन्छ, एउटा चाहिँ कच्चा माटोको भाँडो जस्तो, कच्चा माटोको टुक्रा जस्तो आएको हुन्छ। अनि ऊ संसारमा रित्तो आएको हुन्छ। जसरी रित्तो आएको हुन्छ, एउटा एक किसिमको रित्तो, केही नभएको, फगत केही नभएको, केही एकदमै एकदमै कमजोर व्यक्तिको रूपमा आएको हुन्छ भने जाने बेलामा पनि त्यस्तै कमजोर भएर गएको हुन्छ। न त उसको हातमा केही हुन्छ, न त उसको हातमा कुनै सम्पत्ति नै हुन्छ, न त उसलाई उसका मानिसहरू भनाउँदाहरूले केही सम्पत्ति नै दिएर विदा गर्छन्, न त उसलाई तामझामका साथ विदा गर्छन्। विदा गर्छन् भने कि त आगोको भट्टीमा हालिदिन्छन्, कि त विदा गर्छन् भने उनीहरूले उसलाई खाडलमा लगेर पुरिदिन्छन्। केही लिएर आएको छैन। त्यसैले पहिलो पोइन्टमा भन्दछ, संसारमा रित्तो आएको मानिस। हामीले यस संसारमा केही ल्याएका छैनौँ प्रियजनहरू। एउटा बच्चा पैसा विहीन मात्र होइन, पैसा राख्नको लागि खल्ती पनि नभइकन जन्मेको हुन्छ, नाङ्गै आएको हुन्छ। जसरी निश्चित रूपमा हामी संसारबाट जाँदा पनि केही पनि बोक्न सक्दैनौँ, अर्थात् मानिसलाई यस संसारमा धनी बनाउने चिजहरूको अर्थ संसारमा केही हुँदैन, जसले किनभने उसलाई अन्तत अनन्तकालमा अनन्त जीवनमा लान सक्दैन। अयुब 1 हामीले हेऱ्यौँ भने 21मा के भनिएको छ भने, र भुइँमा घोप्टो परेर दण्डवत गरी भने, म आफ्नै आमाको गर्भबाट नाङ्गै आएँ अनि म नाङ्गै फर्केर जानेछु।
परम प्रभुले दिनुभयो अनि परम प्रभुले लानुभयो, परम प्रभुको नाउँ धन्यको होस्। प्रियजनहरू, आज तपाईँ हामीहरूलाई 24 घन्टा दिएको छ। हामी सङ्गतिको लागि दिनको 2 घन्टा 3 घन्टा छुट्याउन कति गाह्रो छ। बाँकी 20 घन्टा त आफ्नो निजी काममा नै हामी बिताइरहेका हुन्छौँ। 24को 24 निजी काममा नै बिताउन चाहन्छौँ, किनभने 24को 24 हामी कुद्न चाहन्छौँ। अनि तर यहाँ के भनिएको छ, म आफ्नै आमाबाट म नाङ्गै आएको थिएँ। सोच्नुहोस्, तपाईँ आफ्नै आमाको गर्भबाट यस पृथ्वीमा आउँदाखेरि नाङ्गै आउनुभएको थियो, केही चाहिएको थिएन, अनि नाङ्गै फर्केर जानेछ, केही लिएर जानेवाला छैन। जे संसारमा हुँदा परम प्रभुले दिनुभयो त्यो तपाईसँग अहिले छैन भने पनि के को चिन्ता, सन्तुष्ट हुनुहोस्, परम प्रभुको नामलाई धन्य दिनुहोस्, किनभने परमेश्वरले नै तपाईँलाई जे दिनुपर्ने हो अनन्त कालको लागि तपाईँलाई दिन सक्ने परमेश्वर मात्र हुनुहुन्छ। यो संसारले दिन सक्दैन। केही दियो भने त्यो अनन्त कालको लागि केही काम गर्ने छैन, हाता लाग्यो शून्य हुन्छ। त्यसकारण प्रियजनहरू, बाइबलले के भन्छ भनेदेखि केही लिएर आएको छैन, केही लान सक्दैन, तर दिने त उहाँ नै हुनुहुन्छ, परम प्रभु नै हुनुहुन्छ, लाने पनि उहाँ नै हुनुहुन्छ, तपाईँलाई पृथ्वीमा ल्याउने पनि परम प्रभु नै हुनुहुन्छ, तपाईँलाई पृथ्वीबाट लाने फर्काएर लाने पनि परम प्रभु नै हुनुहुन्छ। त्यसकारण जसले जुन संसारको धनले तपाईँलाई न त ल्याउन सक्यो न त लान सक्छ, त्यसले तपाईँलाई केही फाइदा हुँदैन। यो संसारमा हुँदाखेरि रहने केही आवश्यक तत्त्वहरू मात्र केही समयको लागि प्रदान गर्ने हो। त्यस कारणले गर्दाखेरि जसले तपाईँलाई यस पृथ्वीमा ल्याउनु भयो, यस पृथ्वीबाट लानुहुनेछ, सदाको लागि तपाईँसँग बस्नुहुनेछ, अनि उहाँलाई धन्य भनेर हामीले भन्नुपर्दछ, उहाँलाई विश्वास गर्नुपर्दछ, किनभने सम्पूर्ण कुराहरू उहाँको हातमा छ। त्यो रिमोट कन्ट्रोल तपाईँको जीवन यानि कि पृथ्वीकै जीवनको रिमोट कन्ट्रोल त त्यही परमेश्वरसँग मात्र छ। त्यसैले गर्दा उहाँको नाम धन्यको होस्। त्यसैले उपदेशक 5:13-14 के भन्दछ भने, मैले सूर्यमुनि एउटा दुःखदायी खराबी देखेको छु। मालिकले आफ्नै नोक्सानीको निम्ति धन सम्पत्ति थुपारेको। एउटा मालिक रहेछ, यस्तो देखेको रहेछ कि मालिकले आफ्नै नोक्सानीको निम्ति धन सम्पत्ति थुपारेको रहेछ। कसको निम्ति? नोक्सानीको निम्ति। तपाईँ अनि यहाँ भनेको त अथवा कुनै दुर्भाग्यले त्यसले आफ्नो धन सम्पत्ति गुमाएको थियो, त जब त्यसको छोरा भयो त्यसको निम्ति केही रहेन। भन्नुको मतलब के हो त? तपाईँले जति कमाउनु भयो, कमाउनु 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 भयो र दुःखदायी दुःखदायी अवस्था तपाईँले पाउन सक्नुहुनेछ, किनभने तपाईँले के भनेदेखि सम्पत्ति त कमाउनु भयो, मालिकले आफ्नै नोक्सानीको निम्ति धन सम्पत्ति थुपार्यो, त्यो धन सम्पत्तिले तपाईँलाई फाइदामा लाँदैन प्रियजनहरू, नोक्सानीमा लान्छ। तपाईँ धेरै सम्पत्ति कमाउनुहोस् त के हुन्छ? धेरै सम्पत्ति कमाएका मानिसहरू, धेरै नाम कमाएका मानिसहरू र हेर्नुहोस् त एक्लै हिँड्न सक्छन्? सक्दैनन्। स्वतन्त्र छन्? छैनन्। अस्ति नै एउटा के भनेदेखि पत्रिकामा हेर्दै थिएँ, सलमान खान चाहिँ के गर्न चाहन्थ्यो रे, साइकलमा अलि परसम्म आफ्नो साइकलमा, उसको एउटा साइकल रहेछ अरे, आइसी 20 लाखमा किनेको साइकल रहेछ अरे, साइकल है 20 लाखमा किनेको, अब के खालको साइकल होला थाहा छैन। त्यो साइकलमा ऊ मर्निङ वाकमा जाँदो रहेछ अरे। अनि त्यसपछि अलि परसम्म जाने इच्छा छ मेरो, अलि पर बजारसम्म जान इच्छा छ, एकदम रहर लागिराखेको छ भनेपछि सेक्युरिटीले आएर अगाडिबाट रोके अरे, हुँदैन त्यता जान मिल्दैन तपाईँले, म जान दिन्न, तपाईँको सेक्युरिटीको रिजनको कारणले गर्दाखेरि। अनि त्यसले जान दिएन, ऊ फर्केर आउनु पर्यो। त्यस्तै हेर्नुहोस्, प्रधानमन्त्री हेर्नुहोस्, मन्त्रीहरू हेर्नुहोस्, राजाहरू हेर्नुहोस्, महाराजाहरू हेर्नुहोस्, त्यस्ता त्यस्ता मानिसहरू हेर्नुहोस्, उनीहरूको इच्छाले कहीँ हिँड्नै सक्दैनन्, उनीहरूको इच्छाले कहीँ जानै सक्दैनन्। उनीहरूलाई त सेक्युरिटीले पुरै यहाँदेखि यहाँ, त्यहाँदेखि त्यहाँ, त्यतिमा त्यति ठ्याक्क नापेर मात्रै लिएर आउँदछन् प्रियजनहरू। तर हामीहरू त जहाँ पनि जान सक्छौँ, संसारको जुनसुकै कुना पनि जान सक्छौँ, किनभने ती मानिसहरू जसले सम्पत्ति थुपारेका छन्, नाम थुपारेर एकदम चुड्ल्याएका छन्, अनि त्यो सम्पत्ति र नामले गर्दा उनीहरूलाई के गरेको छ? पल पलमा नोक्सानी, पल पलमा समस्या, पल पलमा खतराको जिन्दगी जिउनु परेको छ। तपाईँ हामीले परेको छ? छैन। कति स्वतन्त्र छ। हाय हामी आज त्यता जान्छु, उता जान्छु, जता जान्छु, एकदम आनन्द छ, कोही हाम्रो साथमा कसैले छेक्न आउनु पर्दैन। त्यस कारणले गर्दाखेरि आज हामी धन्य हुनु पर्दछ कि परमेश्वरले भन्नुभएको छ, सूर्यमुनि एउटा यस्तो धनी मानिस जसले धेरै धन थुपार्यो, तर उसले के दुर्भाग्यको लागि थुपार्यो, सबै गुमायो, सायद उसलाई कसैले हत्या पनि गरिदिएको हुन सक्छ, छोरो पाएको थियो त्यसले पनि केही पाएन, सबै समाप्त भयो। त्यस कारणले जुन सम्पत्तिले तपाईँ र मलाई अनन्ततामा लाँदछ, त्यो सम्पत्तिमा हामी के गर्नुपर्दछ? खुसी हुनुपर्दछ। तर यो पृथ्वीमा जे छ त्यसैमा हामी सन्तुष्ट हुनुपर्दछ, किनभने हामी केही लान सक्दैनौँ, केही लिएर आएको पनि होइन, न हाम्रो केही थियो न हाम्रो केही हुनेछ, हाम्रो मात्र हुनेछ भने हाम्रो अनन्तकालको घर हुनेछ। त्यसकारण यो संसारमा जे जति तपाईँसँग छ तपाईँलाई त्यतिले पुगेको छ र त्यस कारणले गर्दा असन्तुष्ट नहौ, सन्तुष्ट भएर हाम्रो जीवन जिउनु पर्दछ। त्यस्तै गरिकन अय्यूबको 27:18-19 के भन्छ? त्यसले बनाएको घर पुतलीको गुण जस्तै कमजोर हुन्छ अथवा पहरेदारको टौवा जस्तै हुन्छ। त्यो धनी भएर सुत्ला, तर अब उसो त्यसो हुने छैन। त्यसले आँखा खोल्दा खोल्दा ती सबै गइहालेको हुन्छ। अर्थात् यो पनि धनी मान्छेलाई नै कुरा गरेको छ कि त्यो धनी मानिसले के गरेको छ भन्दा जति कमाएको छ त्यो त पुतलीको गुण जस्तै हो, एकैछिनमा खत्तमै भएर जान्छ। पहरेदारको टौवा जस्तो हो जसको केही महत्वै हुँदैन। तर त्यो धनी मान्छेले कमाउला, कमाएर उसले एक दिन त सुत्नेछ, सुतिसकेपछि उसको लागि केही पनि हुँदैन। त्यसकारण प्रियजनहरू, यो जे तपाईँलाई छ त्यसैमा सन्तुष्ट हुनुहोस्, किनभने तपाईँले ल्याएको केही होइन, संसारमा रित्तै आउनुभएको, तपाईँको केही थिएन। अब जाँदा पनि मैले यति कमाएँ उति कमाएँ भन्नु होला, कमाएको भए जाँदाखेरि लिएर जानुहोस् न त टनक्कै। जाँदाखेरि लान नसक्ने सम्पत्ति के कमाएको? तर हामीले जाँदाखेरि पनि लान सक्ने सम्पत्ति त्यो परमेश्वरको प्रेम कमाउनको लागि यहाँ हामी फोकस गर्नुपर्दछ हाम्रो जीवनलाई 24 घन्टालाई। परमेश्वरलाई धन्यवाद भएको होस्। त्यस्तै दोस्रो पोइन्टमा भन्दछ आफ्नै सम्पत्ति लैजान नसक्ने। यो मैले भनिसकेको छु, तर पनि म बताउँदछु। यो निश्चित छ कि संसारबाट बिदा हुँदा हामीले आफूसँग केही पनि लैजान सक्दैनौँ। सन्तुष्ट हृदयले आफ्नो सम्पत्ति, भौतिक सम्पत्ति र स्रोतहरूलाई अनन्त जीवन प्राप्त गर्ने साधनको रूपमा हामीले प्रयोग गर्नुपर्दछ। तपाईँसँग सम्पत्ति छ, जति सम्पत्ति छ तपाईँले त्यो यस्तो काममा खर्च गर्नुहोस्, जुन काममा लगानी गर्नुहोस्, यस्तो काममा लगानी गर्नुहोस्, यस्तो व्यवसायमा लगानी गर्नुहोस् जुन व्यवसायबाट कहिल्यै पनि नोक्सान हुँदैन र जुन व्यवसायबाट तपाईँले जहिले पनि तपाईँलाई त्यसको आशिष यानि कि त्यसको फल प्राप्त भइरहनेछ, अनन्त अनन्त कालसम्मको लागि भइरहनेछ। त्यसैले गर्दा आफ्नै सम्पत्ति तपाईँ यदि लानै सक्नुहुन्न भने खर्च गरेरै जानुहोस्। खर्चै गर्नुपर्छ भने केमा खर्च गर्न चाहनुहुन्छ? तपाईँ सम्पत्ति अब मैले यो लानै सक्दिनँ भने के गर्छु त? मैले यहाँबाट अब जानै परेको छ, म लानै सम्पत्ति सक्दिनँ, यति सम्पत्ति छ म लानै सक्दिनँ भने म के गर्छु त भन्दाखेरि अब उसो भए यसलाई खर्च गरिदिएर जान्छु, यसै मेरो भएन म लान सक्दिनँ भने यहीँ खर्च गरेर यहीँ खाइदिएर जान्छु। मौरीलाई हेर्नुहोस्, मौरीहरू पनि घारमा एकदमै धेरै मह हुन्छ, अनि मह हुँदा हुँदा उनीहरूले विचार गर्छ अब यो घारमा हामी बस्दैनौँ, जानुपर्छ, अर्को ठाउँमा सर्नुपर्छ भनेपछि उनीहरूले ती मौरीहरूले मह ल्याएर मौरी रस ल्याएर मह बनाउन छोडिदिन्छ। के गर्छ? त्यहाँ भएको मह के गर्छ? धमाधम खान थाल्छ, धमाधम खाएको छ, खाएको छ, खाएको छ। उनीहरू कुन दिन त्यो पुरानो चाका, पुरानो घर छोडेर नयाँ घरमा जान्छ भने जब उनीहरूले सबै खाइसक्छ अनि उनीहरू सरक्कै त्यो छोडेर जान्छ। त्यसैले तपाईँले विचार गर्नुहोस् त, कुनै मौरीले घर छोडेको छ भनेदेखि त्यहाँ गएर हेर्नुहोस्, एक थोपो मह हुँदैन, एकै थोपो पनि मह हुँदैन, किनभने उनीहरूले खाएर गएको हुन्छ। त्यसबाट हामी सिक्नु पर्दछ कि के त भन्दाखेरि हामीहरूले पनि लानै सक्दैनौँ भने हामीसँग सम्पत्ति त छ, लानै सक्दैनौँ भने सम्पूर्ण खर्च गरेर जाने। केमा खर्च गरेर जाने त भन्दाखेरि त्यस्तो काममा खर्च गर्नुहोस् जसबाट त्यो फल जहिले पनि प्राप्त होस्। त्यो चाहिँ फल के हो त? अनन्तताको जीवन। यसको मतलब परमेश्वरको महिमाको लागि तपाईँले खर्च गर्नुहोस्, परमेश्वरको महिमाको लागि त्यो चिजहरू दिनुहोस्, किनभने तपाईँले त्यसलाई यसै लान सक्नुहुन्न, उसै पनि लान सक्नुहुन्न। त्यसैले गर्दाखेरि यो बुद्धिमानीपूर्वक अवलोकन के गरिएको छ भनेदेखि चलिरहेको एउटा ट्रेलरले कहिल्यै पनि सुनको पछि लाग्दैन अरे के। भन्नुको मतलब के भने एउटा बस चलिरहेको छ, उसले दायाँ बायाँ कहीँ हेरेको छैन, तर उसको छेउमा एउटा के भने सुनको डल्लो थियो, उसले त्यो सुनको डल्लो देखेन, तर त्यो ट्रेलर चलिराखेको हुन्छ, त्यसलाई छोडेर जान्छ। एकले आफ्नो साथमा यो त्यस्तै हो। हामी पनि यो संसारमा भएका मानिसहरू ट्रेलर जस्तै अथवा ट्रेन जस्तै अथवा बस जस्तै हाम्रो जीवन हिँडेको हिँडै गर्दछ। तर के भने हामीसँग अमूल्य सम्पत्तिहरू भए तापनि, त्यो फालाफाल भए तापनि हामीहरूको जीवनमा त्यो कहिल्यै पनि फर्केर आएर त्यसलाई के गर्न सकिँदैन, पक्रिन सकिँदैन। अर्थात् तपाईँ फेरि जवान हुन सक्नुहुन्न, तपाईँ फेरि पनि के भनेदेखि बुढो हुनुभएको छ भने जवान हुन सक्नुहुन्न, सम्पत्ति कमाउन सक्नुहुन्न। तपाईँ बुढो हुनुभएको छ भने तपाईँ सबै छोडेर अगाडि बढिसक्नुभयो, तपाईँ अब मृत्युको पारी पुगिसक्नुहुनेछ, तपाईँले केही फर्केर गर्न सक्नुहुन्न। त्यसैले तपाईँसँग सम्पत्ति फालाफाल यो पृथ्वीमा छ भने त्यो फालाफाल सम्पत्तिले तपाईँले स्वर्गमा फालाफाल त्यो के भनेदेखि अनन्त जीवन कमाउन खर्च गर्नुहोस्। तपाईँसँग जति छ त्यही नै फालाफाल भन्ने बुझ्नुहोस्, तब तपाईँलाई सन्तुष्टि हुनेछ। प्रकाशको 21:21 भन्दछ, त्यहाँ चाहिँ के भने 12 ढोकाहरू चाहिँ 12 मोतीका थिए, प्रत्येक ढोका मोतीको थियो। त्यस सहरको सडक चहकिलो सिसा जस्तै निखुर सुनको थियो। हालेलुया। मानिसहरू यस पृथ्वीमा धेरै नै सम्पत्ति कमाउन चाहन्छन्, धेरै नै सुनहरू कमाउन चाहन्छन्, तर धेरै सुन कमाउनेहरूको पनि कति तोला छ सुन भनेको जस्तो मात्रै हो। कोहीसँग अब 5 तोला होला, 6 तोला होला, 10 तोला होला, 100 तोला होला, 500 तोला होला बढीमा। कसैसँग यति टन भन्ने त्यहाँ प्राय सुनिँदैन सुनको बारेमा। तर चाहिँ त्यस्तै तोला तोलाको लागि मानिसहरू मरिमेटेका हुन्छन्। तर परमेश्वरले के गरेको हुन्छ? अनन्तताको जीवनमा के भन्छ? प्रकाशको 21:21 भनेको जस्तो प्रियजनहरू हो, त्यहाँ चाहिँ के हुन्छ? स्वर्गमा सिसा जस्तै भनेको के हो? एकदम चहकिलो सडक हुन्छ। त्यो चहकिलो सडकमा निखुर सुन थियो भनेर भनेको छ। यसको मतलब त्यहाँ कति सम्पत्ति होला, कति टन सम्पत्ति होला। यसको मतलब के हो त भन्दाखेरि त्यो स्वर्गमा हुने, हामी यहाँ चाहिँ के भने सुन चाहिँ कानमा बोक्छौँ, त्यहाँ चाहिँ गएर सुनको माथि हामी हिँड्न पाउँछौँ। भनिसकेपछि कति कति जीवन कति फरक छ, अनि यहाँको जीवन कति गरिबी छ। त्यस कारणले जुन जे काम गर्दाखेरि हामी त्यो धन पाउँदछौँ, त्यो अनन्तताको धन पाउँदछौँ, त्यसैको पछि हामी लाग्नुपर्छ प्रियजनहरू। त्यसैले हामी सम्पत्ति लैजान सक्ने अवस्थामा हुँदैनौँ। त्यसकारण हामीहरूको जीवन जिउने, कसरी जीवन जिउने भन्ने कुराको निर्णय तपाईँले र हामीले लिनुपर्दछ। येशूले एकपटक एउटा दृष्टान्त बताउनु भएको छ। लुकाको 14:1 देखि, लुकाको 16:1 देखि 14 सम्म नै छ त्यो कुरा, तपाईँले हेर्नुहोला। यहाँ म अलिकति बताउँदछु। एउटा दृष्टान्त बताउनु भयो। यसले के भन्छ त भन्दाखेरि एउटा मानिस छ, एउटा व्यवस्थापक छ जसले मानिसहरूलाई सताइराखेको छ। अनि यो सताएको मानिसले के गरेको छ त भन्दाखेरि मानिसहरूलाई धेरै धेरै के गरेको छ त तमसुक धेरै लेखेर चाहिँ उनीहरूलाई सताइराखेको छ। यो लुकाको 16:10 देखि 15 सम्ममा त म सुनाउँछु। र जो थोरै कुरामा इमान्दार हुन्छ त्यो धेरैमा पनि इमान्दार हुन्छ, जो अति सानो कुरामा बेइमान हुन्छ त्यो धेरैमा पनि बेइमान हुन्छ। यसकारण तिमीहरू सांसारिक धनमा इमान्दार भएनौ भने तिमीहरूलाई साँचो धनको जिम्मा कसले देला? यदि तिमीहरू संसारको धनमा इमान्दार भएनौ भने तिमीहरूले को आफ्नै धन तिमीहरूलाई कसले देला र? कुनै नोकरले दुई मालिकको सेवा गर्न सक्दैन, किनकि त्यसले एउटालाई घृणा गरेर अर्कोलाई प्रेम गर्छ, अथवा त्यो एउटाको भक्त भएर अर्काको तुच्छ हुन्छ।
र तिमीहरू परमेश्वर र धन दुवैको सेवा गर्न सक्दैनौ। धनका लोभी फारसीहरूले सबै कुरा सुनेर उहाँको उपहास गरे। तब उहाँले तिनीहरूलाई भन्नुभयो, मानिसहरूको सामुन्ने आफैलाई धर्मी ठहराउने तिमीहरू नै हौ, तर परमेश्वरले तिमीहरूको हृदय जान्नुहुन्छ। किनकि मानिसहरूका बीचमा जे उच्च गनिएको छ परमेश्वरको दृष्टिमा त्यो तुच्छ ठहरिएको छ। प्रियजनहरू, तपाईँले यहाँ लुका 16:1-15 नै हेर्नुहोला। त्यहाँ एउटा व्यवस्थापक छ। उसले जुन प्रकारले व्यवस्थापकले चाहिँ जुन प्रकारको कामहरू गरेको छ त्यसमा चाहिँ मालिकले उसलाई बर्खास्त गर्न लागेको छ। बर्खास्त गर्न लागिसकेपछि त्यहाँ उसले गरेको गल्तीहरू, जुन मानिसहरूलाई ऋणीहरूलाई दिएको ऋणहरू चाहिँ जुन प्रकारले डबल डबल लेखेको छ, पछि गएर उसले मलाई निकालिदिने रहेछ भनेर सच्याउँदछ। अनि त्यसपछि आएर के भन्छ, मालिकले थाहा पाइसकेपछि स्याबास भनेर उसले के पाउँछ त भन्दाखेरि उसले स्याबासी पाउँदछ। त्यस्तै गरिकन यहाँ के भन्न खोजिएको छ त भन्दा हामीहरू जुन प्रकारले सम्पत्तिमा हामी मरिमेट्ने होइन, तर हामीले परमेश्वरमा मरिमेट्नु पर्दछ। सम्पत्ति जसरी एनी how पैसा कमाऊ, एनी how पद कमाऊ भन्ने किसिमको हुन्छ, तर त्यसमा होइन। तर हामीहरूले के गर्नुपर्छ त भन्दाखेरि परमेश्वरबाट आउने कुराहरूलाई हामीले याद गर्नुपर्दछ। त्यो पाउनको लागि हामी कोसिस गर्नुपर्दछ। त्यो परमेश्वरको सामुन्ने बेमान होइन, तर इमान्दार हुनु, परमेश्वरको सामुन्ने सानो कुरामा पनि विश्वासयोग्य हुनु, परमेश्वरको सामुन्ने सानो कुरामा पनि बेमान हुनेले ठुलो दण्ड पाउनेछ भनेर भनिएको छ। त्यसकारण प्रियजनहरू, किन चाहिँ अहिले यदि यो सम्पत्तिहरू किन मरिमेट्नु, आखिरी केही लानै सकिँदैन भने किन मरिमेट्नु? आज तपाईँले विचार गर्नुहोस् त, कतिपय मानिसहरूको बीचमा यस्तो पनि देखेको छु। एकजना मानिस छ जसको छोराछोरी छन्, सबै अस्ट्रेलिया अमेरिका छन्, उता उनीहरूले कमाइराखेका छन्, मस्ती छ। अनि यतातिर बाउले पनि एकदम मरिमेटेर पैसामा एकदम लोभी भएर एकदमै पैसाकै पछि लागेर कुदिरहेछ। आखिरी के को लागि? उता उनीहरूलाई टन्न छ, यता उनीहरू टन्न भइकन पनि उसले चाहिँ के गरिरहेछ, गरिराखेको छ। आखिरी कहिलेसम्म? बुढेसकाल भइसकेको छ, बिहानदेखि बेलुकासम्म मानिसहरूलाई झुक्क्याएर पैसा कमाउने कामै छोडेको छैन। आखिरी कहिलेसम्म? के को लागि र कसको लागि? के कति लाने विचारको लागि के गरेको त्यो? त्यसकारण प्रियजनहरू, हामीहरू पनि परिवर्तित जीवन जिउनु पर्दछ कि हामीहरूले अब सम्पत्तिको मात्र हामीले सेवा गर्ने होइन, सोही त्यही सम्पत्तिलाई प्रयोग गरेर परमेश्वरको सेवा गर्नु पर्दछ। त्यस कारणले गर्दा हामीहरू अब त्यो दृष्टान्तमा भनिएको जस्तो जुन प्रकारको म्यानेजर छ, प्रबन्धक छ, त्यो अनुसार हामीहरूले अब परमेश्वरमा हामीले त्यो पैसाहरूमा मरिमेट्न, पैसाहरूको लागि मरिमेट्न छोडेर हामीले परमेश्वरमा अब समय दिनु पर्दछ भन्ने कुराहरू हामीले यसलाई यस वचनले भन्दछ। किनभने हामी केही गर्न सक्दैनौँ, तर हामी अहिले हाम्रो स्रोतको बुद्धिमानी प्रयोग गरेर अनन्त आशीर्वाद र इनाम प्राप्त गर्न सक्छौँ भने हामीहरूको सम्पत्तिलाई प्रयोग गरेर हामीहरूले अनन्त जीवन किन्न सक्छौँ भने यो तपाईँले गर्नुपर्दछ। तर धेरै मानिसहरूलाई यो बुद्धि हुँदैन, तर हामीले त्यो गर्नुपर्दछ प्रियजनहरू। त्यो नै बुद्धिमानी व्यक्ति भनेर भनिएको छ। त्यस कारणले गर्दाखेरि हामीहरूले के गर्नुपर्छ, न त हामी केही लिएरै नै आएको हो, न त हामी केही लिएर नै जानेछौँ। यस पृथ्वीमा हुँदा जे हामीले पायौँ त्यसैमा सन्तुष्टि भएर परमेश्वरको महिमा हुने किसिमको काम गरौँ। सबै स्रोत र साधनहरूलाई परमेश्वरको महिमा हुने प्रकारको काममा लगाउँ। त्यसले गर्दा तपाईँको यस्तो व्यापार फस्टाएर जानेछ, यस्तो व्यापार फस्टाएर जानेछ जुन व्यापारको फाइदा तपाईँले स्वर्गमा पाउनुहुनेछ। अनन्तकाल हजारौँ वर्षसम्मको लागि तपाईँले त्यसबाट आशिषित भएर शान्तिको जीवन तपाईँले पाउनुहुनेछ। तर संसारमा भएको सम्पत्तिले त तपाईँले बढीमा 100 वर्ष मात्रै होला, तर त्यसपछि त तपाईँले पाउन सक्नुहुन्न। त्यसकारण किन त्यही सम्पत्तिलाई हामीहरू हजारौँ हजार वर्षसम्म शान्ति प्राप्त गर्ने किसिमले किन खर्च नगर्ने, किन खर्च गर्नको लागि पछि पर्ने? त्यसकारणले प्रियजनहरू, फेरि पनि यो कुरा बुझ्नु पर्दछ, म आएको थिएँ नाङ्गै, म जानेछु नाङ्गै।
म आएको थिएँ नाङ्गै, म जानेछु नाङ्गै। पृथ्वीमा आएपछि मैले केही पाएँ, अब त्यसलाई म एउटा व्यापारमा लगानी गर्छु। त्यो व्यापार भनेको के हो भने अनन्त जीवनको लागि फाइदाजनक छ, त्यही व्यापारमा लगानी गर्छु भनेर तपाईँले लगानी गर्नु पर्दछ। हुन्छ, तेस्रो पोइन्टमा भनिएको छ खाना र कपडा हुनु। खाना र कपडा, तपाईँसँग खानेकुरा खाना र कपडा हुनु भनेको के हो त? वचनमा के भनिएको छ त भन्दाखेरि तपाईँसँग खाना छ भनेदेखि भनौँ न, 8मा भनिएको छ, तर खाना र लाउनसम्म छ भने हामी त्यसैमा सन्तुष्ट हुनेछौँ। खान र लाउनसम्म पुग्छ भने त्यसैमा हामी के हुनेछौँ? सन्तुष्ट हुनेछौँ। भन्नुको मतलब के हो त भन्दाखेरि अनन्तको परिप्रेक्ष्यको लागि अथवा अनन्तमा जाने हाम्रो जुन इच्छाको लागि हाम्रो चाहिँ के भन्छ गन्तव्य कहाँ छ त? तपाईँको गन्तव्य कहाँ छ? पृथ्वी हो? होइन। पृथ्वी भए कहिलेसम्म बस्नुहुन्छ थाहा छैन, तर तपाईँ र हामी स्वर्गमा कहिलेसम्म बस्छौँ त्यो थाहा छ। तपाईँलाई पृथ्वीमा कहिलेसम्म बस्नुहुन्छ त्यो गते दिन थाहा छैन तपाईँलाई, न आजसम्म हो, न भोलिसम्म हो, न पर्सिसम्म हो, न 10 वर्ष अरू पाउनुहुन्छ तपाईँले, थाहा छैन। तर यो कुरो स्पष्ट थाहा छ कि अनन्तसम्म भनौँ स्वर्गमा हाम्रो बसाइ कति वर्षसम्म हुन्छ भन्ने कुरा चाहिँ स्पष्ट थाहा छ, प्रष्ट थाहा छ। तपाईँ भन्नुहुन्छ 100 वर्ष म बाँच्छु पृथ्वीमा, भन्न सक्नुहुन्छ? सक्नुहुन्न। 50 बाँच्न सक्नुहुन्छ? भन्न सक्नुहुन्न। तर अनन्तमा स्वर्गमा म यति वर्षसम्म बाँच्नेछु भनेर अहिले नै ठोकुवा गरेर भन्न सकिन्छ। त्यो चाहिँ कति वर्षसम्म? अनन्त वर्षसम्म। अनन्त वर्ष भनेको के हो? सदाकालको लागि, सदाकालको लागि बस्न पाउने क्षेत्र को जग्गा जमिन किन्नु तपाईँ पछि पर्नुहुन्न। तपाईँले काठमाडौँमा जग्गा पायो भनेदेखि सस्तोमा किन्नुहुन्न? किन्नुहुन्छ। सबैको इच्छा हुन्छ काठमाडौँमा घर किन्ने, सबैको इच्छा हुन्छ सहरमा एउटा बिल्डिङ ठोक्ने, सबैको इच्छा हुन्छ ठुलो व्यापार गर्ने, त्यो गर्नुहुन्न? गर्नुहुन्छ। अनि मानिसहरू चाहिँ आफ्नो पैसा कमाएकोले जग्गा किन्छन्, घर बनाउँछन्, मस्तीसँग बस्नलाई। कहिलेसम्म? त्यही घरले तपाईँलाई गिज्याउनेछ, त्यही घरले तपाईँको लासलाई विदा गरिदिनेछ, त्यही घरले तपाईँलाई निकालिदिनेछ घरबाट। तपाईँले बनाएकै घरलाई घरले तपाईँलाई घरबाट निकालेर गलत्याएर निकालेर तपाईँलाई वनमा लगेर फालिदिनेछ, आगोमा लगेर फालिदिनेछ। एक दिन त्यो घरमा रहेका सुन, पैसा, सम्पत्ति केही कुराले तपाईँलाई सघाउन सक्दैन त उल्टै गिज्याइदिन्छ, जा जा जा, तैँले मलाई कमाइस् तर त जा, मै बस्छु। प्रियजनहरू हो, त्यसैले गर्दाखेरि हामीहरू के हुनुपर्दछ? हाम्रो अनन्तको परिप्रेक्ष्य, अनन्तमा हाम्रो अनन्तमा बस्ने हाम्रो योजना हुनुपर्दछ। अनन्तमा कति वर्षसम्म बस्छौँ भन्ने हामीलाई स्पष्ट थाहा छ। अनन्तको राज्यमा हामी प्रवेश गरिसकेपछि हामी सदाकालको लागि हामी त्यहाँ जीवित हुनेछौँ, सन्तुष्टिका साथ, आनन्दका साथ। हो, त्यस्तो ठाउँमा बस्न पाउनको लागि हामीले सम्पत्ति खर्च गर्नुपर्छ। त्यसै कारणले आज हामीलाई यस पृथ्वीमा हामीले त्यो प्रकारको काम गर्नुपर्छ जुन प्रकारको काम गर्दा परमेश्वरको अनन्तताको राज्य प्राप्त हुन्छ। त्यो काम गर्न छोडेर, यानि कि परमेश्वरको महिमा हुने काम गर्न छोडेर आज हामी मानिसहरूको महिमा, आफ्नै महिमा, आफ्नै तालमा कुद्ने छौँ भनेदेखि त्यो कुरा गुम्नेछ जुन कुरा हामीलाई पृथ्वीमा भन्दा बढी आवश्यकता छ। प्रियजनहरू, साधारण चिजहरू जुन कुरा परमेश्वरले तपाईँलाई दिनुभएको छ त्यसकारण त्यसैमा सन्तुष्ट हुनुपर्दछ। तपाईँले आफूले जति रिल्याक्स भएर कमाउन सक्नुहुन्छ त्यसैमा सन्तुष्ट हुनुहुन्छ। त्यसैले परमेश्वरको लागि 2 या 3 घन्टा या 4 घन्टा दैनिक रूपमा छुट्याउनुहोस्। बाँकी रहेको जीवनमा तपाईँ आराम गर्दै अनि जति कमाउन सक्नुहुन्छ त्यो चाहिँ तपाईँको सन्तुष्टिको सम्पत्ति हो। बिहानदेखि बेलुकासम्म कुदेको छ, कुदेको छ, उता मोटरसाइकलमा, उता गाडीमा, उता साइकलमा, उता पैदल कुदेको छ, कुदेको छ कमाउनको लागि। उता गयो उता कमिँदैन, उता गयो उता टेन्सन। अनि यो जीवन कहिलेसम्म कहिलेसम्म गरिरहने? अब हामीले यसलाई विचार गर्नुपर्दछ कि जुन सन्तुष्टि जसले सन्तुष्टि नै दिन सक्दैन त्यसको पछि किन कुद्ने, तर जसले सन्तुष्टि दिन सक्दछ त्यो प्रभु हुनुहुन्छ, उहाँको पछि किन नकुद्ने। त्यसकारण हामी मध्ये धेरै जसो कमाउनको काममा वर्षौंको दौडानमा थकित भएका छौँ, हाम्रो संसारको सम्पत्ति कमाउन यति धेरै उत्तेजित छौँ कि हामी नाम दाम प्रसिद्धि र शक्ति आर्जनको लागि सम्पूर्ण जीवनलाई नै पूर्ण रूपमा पूर्ण रूपमा समर्पित गरेका हुन्छौँ। यसरी आफ्नो जीवनलाई नै समर्पित गरेका प्राय मानिसले जीवनको उत्तरार्धमा यसरी कमाएका सम्पत्तिहरू आफूलाई सन्तुष्ट पार्ने चिजहरू अब पर्याप्त होइन रहेछ भन्ने थाहा पाउँदछन् बुढेसकाल लागेपछि मात्र। बुढेसकाल लागिसकेपछि अब जवानी अवस्थामा धेरै सम्पत्ति कमायो, बुढेसकाल लागेपछि छोरा पनि दुई चारजना भए, छोरी पनि दुई चारजना भए, छोराछोरीहरू चाहिँ बिना काममा के के कुराहरूमा खर्च गरेर पैसा उडाउने भए। तपाईँलाई अब तपाईँ बुढेसकाल अब हलचल गर्न सक्नुहुन्न, न त उनीहरूले तपाईँलाई रेखदेख गर्छ, न त्यो पैसाले नै काम गर्छ, न त्यो पैसाले तपाईँ खान सक्नुहुन्छ, केही काम लाग्दैन। अनि तपाईँलाई थाहा हुनेछ कि ह्यात तेरिका मैले जीवनभर कमाएको सम्पत्तिले मलाई नै असन्तुष्टि दिइरहेछ, मलाई नै रुवाइराखेको छ। तपाईँको यस्तो भन्ने दिन देखेका मानिसहरू पनि हामीले देखेका छौँ। त्यसैले हिब्रू 13:5 के भन्छ भने तिमीहरूको जीवन रुपैयाँ पैसाको मोहबाट अलग्गै राख, जति चाहिन्छ त्यति मात्रै ठिक्क होस् क्या। तिमीहरूसँग भएका कुरामा सन्तुष्ट बस ठिक्क, किनकि उहाँले भन्नुभएको छ म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन। मानिसहरू कति चिन्तित हुन्छन्, मेरो भविष्य के होला, म कति कमाउला, मैले के गर्ला, हेर उता पल्लो मेरो साथी यति गरिसक्यो, गाडी किनिसक्यो, प्लेन किनिसक्यो, जग्गा किनिसक्यो, घर किनिसक्यो, म त जहाँको तहीँ छु, म अब संसारमा काम लाग्दैन, मैले के गर्ने होला, मेरो भविष्य के हुन्छ होला। तपाईँ कतिजना जवानहरू हुनुहुन्छ होला, म डाक्टर हुनेछु, पैसा कमाउनु छु, त्यो गर्नेछु, अथवा कतिजना हुनुहुन्छ होला मैले अब भविष्यमा के हुन्छ होला, के कमाउने होला, के गर्ने होला, मेरो जीवन कता लाने होला, के हुन्छ होला, अनि यो मेरो कति सुख पाउँछु कि कति दुःख पाउँछु। त्यस्तो कुराहरूमा तपाईँहरूले के गर्नु पर्दैन, चिन्ता गर्नु पर्दैन भनेर परमेश्वरले भन्नुभएको छ। किनभने परमेश्वरले भन्नुभएको छ म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन। जब परमेश्वरले त्याग दिनु भएर यहाँ प्रतिज्ञा गर्नुभएको छ भने हामीलाई चाहिँ के को खाँचो नि कुनै चिजमा असन्तुष्टि हुनलाई, के को खाँचो नि हामी कुनै चिजमा कुदिरहनलाई? परमेश्वरसँगै कुदौँ न हामी, परमेश्वरले नै हामीलाई कुदाउनुहुन्छ। कहाँ कहाँ जाँदाखेरि फल प्राप्त हुन्छ, राम्रो राम्रो फल टिप्न पाउँछ, त्यहाँ हामीलाई कुदाउनुहुन्छ परमेश्वर। टिप टिप टिप, यो टिप भन्नुहुन्छ, यो नटिप है भन्नुहुन्छ, यता नजा यता जा भन्नुहुन्छ। परमेश्वरको मार्ग अनुसार, मार्गदर्शन अनुसार, परमेश्वरको इच्छा अनुसार, परमेश्वरको निर्देशन अनुसार चल्ने व्यक्तिले कहिल्यै पनि असन्तुष्टिको जीवन जिउनु पर्दैन र उसले म गरिब छु पनि भन्नु पर्दैन, किनभने परमेश्वर उसँग हुनुहुन्छ। जति उसलाई चाहिएको छ परमेश्वरले दिनुहुन्छ, किनभने प्रभुले भन्नुभएको छ म तिमीहरूलाई त्याग्ने छैन। ढुक्क, एकदम आनन्द, सन्तुष्टि, असन्तुष्टिको यहाँ कुनै पनि स्पेस छैन प्रियजनहरू। त्यसैले अर्को एउटा वचन भन्छु म, यूहन्ना 1:10-12। यूहन्ना 1:10-12 के भन्छ त भन्दा उहाँ संसारमा हुनुहुन्थ्यो, संसार उहाँद्वारा बनियो। हेर्नुहोस् है, प्रभु येशू कति धनी हुनुहुन्छ। उहाँ संसारमा हुनुहुन्थ्यो, संसार उहाँद्वारा बनियो। को द्वारा? प्रभु येशूद्वारा बनियो। तापनि संसारले उहाँलाई चिनेन। के चिनेन त भन्दाखेरि एउटा बच्चाले बिस्कुट र सुन, म धेरै उदाहरण दिन्छु, एउटा बच्चालाई बिस्कुट र सुन दिएर कुन चाहिँ चाहिन्छ बाबु तिमीलाई भन्यो भने बिस्कुटै तानेको जस्तो भयो। परमेश्वर प्रभु येशू संसारमा आइसक्नु भएको छ, तर परमेश्वर जो अनन्तका पिता हुनुहुन्छ, जो सम्पत्तिका पनि मालिक हुनुहुन्छ, जो संसारका मालिक हुनुहुन्छ, जसले यो ब्रह्माण्ड नै बनाउनु भयो, उहाँले नै बनाउनु भयो, सम्पूर्ण कुरा उहाँकै हो। त्यस्तो व्यक्तित्व यहाँ हुनुहुन्छ हाम्रो बिचमा, तर संसारले चिनेन। उहाँ आफ्नै मानिसहरू कहाँ आउनुभयो, तर उहाँका मानिसहरूले उहाँलाई ग्रहण गरेनन्। किनभने एउटा बच्चाले बिस्कुटलाई तानेको जस्तो सुनलाई छोडेर अनि त्यही उहाँका मानिसहरूले प्रभु येशूलाई चिनेनन्, परमेश्वर साँचो परमेश्वरलाई चिनेनन्, ग्रहण गरेनन्। तर जतिले उहाँलाई ग्रहण गरे, 12 भनिएको छ, गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। अब तपाईँ विचार गर्नुहोस्, तपाईँ परमेश्वरको सन्तान हुनु ठुलो कुरो हो कि यहाँ पृथ्वीमा मरिमरि चाहिँ के भनेदेखि पैसा कमाउने काममा काम गरेर चाहिँ कमाएको पैसा ठुलो कुरो हो? तपाईँ राजाको घरमा चाहिँ के भनेदेखि राजाको के भन्छ एउटा पुत्रको रूपमा बस्नलाई तपाईँलाई अधिकार दिएको छ। राजाको पुत्रको रूपमा बस्नलाई अधिकार दिएको छ, एडप्ट गरिएको छ। त्यहाँ तपाईँ बस्न चाहनुहुन्छ कि त्यहाँको आनन्द, त्यहाँको सुख शैलमा बस्न चाहनुहुन्छ कि केही नगरी तपाईँको त्यहाँ अधिकार भयो, अब राजदरबारकै अधिकारी हुनुभयो तपाईँ। अब भनेपछि त्यहाँ तपाईँ बस्न चाहनुहुन्छ कि होइन, म त मेरो उतै जान्छु र खेतमा गएर खनेर जति छ त्यहीँबाट पैसा कमाउँछु र दरबार बनाउँछु भन्न चाहनुहुन्छ? तपाईँलाई पक्का पनि राजदरबारमा लगेर राजाले राख्यो भने त तपाईँ अटोमेटिक धनी हुनुभयो नि। त्यसकारण किन तपाईँ खेतमा गएर काम गर्नु पर्यो र पसिना चुहाउँदै? त्यस्तै परमेश्वरलाई जसले विश्वास गर्दछ, जसले ग्रहण गर्दछ, अनि उहाँले तिनीहरूलाई परमेश्वरका आफ्नै सन्तान हुने हक र अधिकार दिनुहुन्छ प्रियजनहरू। त्यस कारणले गर्दाखेरि अनि तपाईँलाई खान र कपडा अथवा खान र लाउनसम्म छ भनेदेखि तपाईँले परमेश्वरमा आफ्नो पुरा दिन दिनुपर्दछ। त्यसैले गर्दा कोही पनि नाङ्गै आए, कोही पनि कपडा लिएर सुन लिएर आएको छैन, जो पनि नाङ्गै आएको छ नाङ्गै जाने हो। त्यसै कारणले गर्दा हाम्रो काम चाहिँ के हो त? हामी पृथ्वीमा आएको चाहिँ तर के हो प्रियजनहरू? कमाउन हो। त्यो चाहिँ कुरा बुझ्नुपर्छ। फेरि हामी पृथ्वीमा आउनुको मतलब कमाउनै हो। त्यो कमाउनु भनेको के हो त भन्दा छाया, त्यो कमाउने कुराको छायामा लागेका छौँ हामीहरू। तर हामीहरूलाई वास्तविक कुरा कमाउनलाई यहाँ हामी आएका छौँ। त्यो कमाउने भनेको के हो त भन्दा अनन्तताको जीवन कमाउने हो। अनन्तताको जीवन प्राप्त गर्नको लागि गरिने जति पनि त्यसको लागि इन्भेस्टहरू छ, त्यसको लागि गरिने लगानीहरू छ, यी लगानीहरू कहिल्यै पनि खेर जाने छैनन् प्रियजनहरू। घाटामा कहिले हामी हुने छैनौँ। त्यसले गर्दाखेरि हामी के गर्नुपर्छ, हामीसँग जे छैन त्यसमा कुदी कुदाइ हुने होइन, तर जे छ त्यसबाट हामीले परमेश्वरको महिमा हुने प्रकारले होइन कि अनन्तताको जीवन किन्न कोसिस हामीले गर्नुपर्दछ। त्यही अनन्तताको जीवन किनेर हामी उहाँ गएर अनन्तसम्म बस्नलाई हामी तयारी हुनुपर्दछ। तर तपाईँले यहाँ घर, यहाँ पृथ्वीमा घर किनेको घरले केही पनि तपाईँलाई केही फाइदा दिँदैन, किनभने यसले त केही समयको लागि मात्रै हो। तर त्यसपछि तपाईँ खाली हात जानुभन्दा अनन्तताको इनाम बोकेर जाने खालको योग्यको व्यक्ति हुनुपर्दछ। त्यसैले आजको वचनले भन्दछ, सम्पूर्ण कुराहरू तपाईँले छोडेर, यानि कि तपाईँले आफूसँग ठिक्क पुग्दो छ भने अरू कुराहरू छोडेर परमेश्वरमा नै हामी लागेर, परमेश्वरमा नै हामी अनन्तताको, यानि कि परमेश्वरसँग पार्टनरसिप गरेर अनन्तताको जीवन हामीले सेक्युर गर्नु पर्दछ भनेर आजको वचनले भनिएको छ। हुन्छ, आजको वचन म यहीँ राख्दछु। तपाईँहरू सबैजनालाई धन्यवाद दिन्छु। सबैजनालाई जय मसीह। God bless you.